जसले निर्देशन मान्दैन, जसले के अरे अदालतको अवहेलना गर्छ, अदालतको कुरा सुन्दैन, निर्देशन मान्दैन, त्यस्तो व्यक्तिलाई हामी कारबाही अगाडि बढाएको छौँ। अब खेलकुदमा यस्तो प्रायोजकहरू आएको छ, यो कुराहरू आएको छ त थाहा भयो, थाहा भइसकेपछि पहिलेदेखि सचेत भयो अब होइन। अब पहिले त खेलकुद पहिले सचेत हुनु पर्थ्यो, के के हुँदैछ, उहाँहरूले गर्नु भएन त्यो कुराहरू। त्यो विज्ञापनबाट त नेपालको सिद्धार्थ बैङ्कले बढी पैसा दिएको छ होइन। त्यसै गरेर पाँच छवटा बैङ्कले पाँच छवटा गरिदियो भने त एनपिएल चलिहाल्यो नि। आइपिएल इन्डिया केही महिनापछि हुँदैछ, केही दिनपछि हुँदैछ, केही महिनापछि हुँदैछ, हेरौँ न त्यो कम्पनी त्यहाँ पनि जान्छ होला नि त। त्यहाँ नहुने यहाँ मात्रै भएपछि के हो, हामीलाई गरिबीको फाइदा उठाउने हो र? म पछि अहिलेको समय सबभन्दा बढी खेलकुदमै, ओलम्पिकमै व्यस्त छु। मन्त्रालयले प्रष्ट रूपमा छ, ल्यान्डलले कानुन मान्छ, हाम्रो अन्तर्गत दर्ता भएको हो, खेलकुद परिषदमा दर्ता भएको हो, खेलकुद परिषदमा दर्ता भएको ऐन कानुन अनुसार दर्ता भएको हो। ऐन कानुन नमान्ने, अदालतको आदेश नमान्नेले होइन, के अरे उच्च अदालतको आदेश नमान्नेहरूले हामी कारबाही अगाडि बढाउँछौँ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हामीले मान्यतै दिएका छैनौँ, उहाँ अध्यक्ष हुन्छ को हुन्छ हामीलाई थाहा छैन अहिले। अब है उहाँ चुनाव गराउनु भएको छ, हामी रोकेका थियौँ। उहाँ विधान संशोधन गर्नु खोज्नु भएको थियो, हामी रोकेका थियौँ होइन। अब उहाँ एक्लै के गरिराख्नु भएको छ होइन, त्यो कुरा हामी हाम्रो मन्त्रालय अन्तर्गतको त्यो विषयवस्तु भएन। अन्तर भए तापनि हामी उसलाई मान्यता दिने पक्षमा छैनौँ भन्ने विश्वास दिलाउन चाहन्छु। पक्कै पनि खेलकुदको माहौल सँगसँगै अलिकति दुई चारवटा कुराहरूमा सँगसँगै विवादित पनि आइराखेको छ। सबभन्दा पहिले त एनपिएलको जुन उत्साह उमङ्ग जुन किसिमको अगाडि बढ्यो, त्यही सँगसँगै अहिले नेपाल सरकारले यहाँको ऐन कानुन अनुसार उहाँलाई प्रश्न सोध्यौँ। त्यसपछि एक एक गरी सिआइबीले पनि अध्ययन गरेको छ, गृह मन्त्रालय पनि त्यो विषयमा अगाडि बढेको भएको हुनाले हामी पत्रलाई गृह मन्त्रालयबाट पत्र आएको हुनाले गृह मन्त्रालय पत्र आइसकेकोलाई सम्बन्धित क्यानलाई हामी पठाएको हो। क्यानले व्यक्तिगत रूपमा मैले अध्यक्ष र सचिवलाई फोन गरेर कुरा गरेको, त्यसपछि मन्त्रालयले पनि यो विषयमा डिटेल रूपमा जानकारी लिए। यसको छानबिन, यसको बुझ्ने कुरा गृह मन्त्रालय भएको हुनाले, गृह मन्त्रालयसँग बढी भएको हुनाले उहाँहरूको सम्पर्क अहिले गृह मन्त्रालयतिर हामी दिएका छौँ। के भएको छ, कसो भएको छ, कुन तरिकाबाट गइरहेछ, त्यो कुराहरू हामी बुझ्न सकिन्छ पछि। तर छानबिन भइराखेको छ, के भइरहेछ हामी यो विषयमा अध्ययन भइराखेको छ। त्यसपछि अर्को सेकेन्डमा हुँदाखेरि यो कमी कमजोरीलाई त्यसमा हटाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै तपाईँहरूको खेलको माहौल हुँदाहुँदै पनि अहिले सबभन्दा ठुलो कुरो नेपालको जुन ल्यान्ड ल कानुन छ होइन, खेलकुदको विकास ऐन 2077 छ अथवा हाम्रो जुन ऐन नियमावली छ, त्यो नियमावली अनुसार अदालतको आदेश छ, अदालतको अन्तरिम आदेश छ। र त्यो कुरा गर्दा गर्दै पनि हामीले सम्बन्धित सङ्घहरूले नियम कानुनहरू उल्लङ्घन गरेको देखिन्छ। त्यो कुराहरू हामीले स्पष्टीकरण पनि सोधिसकेका छौँ 3 दिनको लागि। त्यसपछि 24 घन्टे स्पष्टीकरण सोधेर अहिले हामी फ्लोमा छु। अहिले मन्त्रालय यो कुरामा सचेत छ। नेपालको संविधान, ल्यान्ड ल कानुन र खेलकुद विकास ऐन अनुसार अगाडि बढ्छ, ऐन अनुसार अगाडि बढ्छ, नियमावली अनुसार अगाडि बढ्छ। त्यसमा कारबाही हामी अगाडि बढाइसकेको छौँ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हामीले त्यस्तो कम्पनीहरूलाई क्यानलाई सचेत गराइसकेका छौँ। ऊ ल्याउनुभन्दा पहिले यहाँ स्वीकृति लिनुपर्ने हुन्छ। कुन कुन कम्पनी उसको प्रायोजक बन्छ, कुन कुन कम्पनी उसको विदेशी कम्पनीहरू त्यसरी सहयोग गर्दैछ, एडभर्टाइजिङ गर्दैछ, त्यो गरेपछि मात्रै हामीले अहिले खेलकुद परिषदबाट उसलाई सञ्चालन गर्न स्वीकृति दिन्छु। खेलकुद परिषदबाट लिने चलन छ, हामीलाई जानकारी दिने मात्रै हो हैन। तर हामीले कस्तो कुराहरू प्रायोजक बन्छ, कस्तो कुराहरू के हुन्छ त्यो त थाहा हुँदैन सुरुमा। अहिले त कम्तीमा थाहा भयो। अब खेलकुदमा यस्तो प्रायोजकहरू आएको छ, यो कुराहरू आएको छ त थाहा भयो। थाहा भइसकेपछि पहिलेदेखि सचेत भयो अब हैन। अब पहिले त खेलकुद पहिला सचेत हुनु पर्थ्यो के के हुँदैछ, उहाँहरूले गर्नु भएन त्यो कुराहरू। हामीले आगामीमा गर्छौँ यो कुराहरू। होइन, हामीले बोलाएर भन्ने हो, त्यो त पैसा उठाइसक्नु भएको छ, उहाँहरू लिइसक्नु भएको हुनाले गृह मन्त्रालयको जिम्मा हामी लगाएको हो होइन। किनभने हामीले त्यसै कारणले एक एक गरी हामीले प्रत्येक टिमको इन्सपेक्टर डिएसपी जिम्मा दिएको थियो, कारण त्यो हो। उनीहरू के गरिरहेछ, कस्तो गरिरहेछ, बिट खेलिरहेछ कि खेलाडीलाई कसरी गरिरहेछ, त्यो कुरा हामी सचेत गराएको थियौँ र त्यो कुराहरू पाएन अहिले खेलेको। तर विज्ञापन भइसकेको कुरालाई तत्कालै हामीले अलिकति गाह्रो भयो, किन सबैले प्रायोजक सही भइसकेपछि अब आगामी वर्षदेखि त्यो कुरा सचेत छौँ हामी पनि। ल्याउनुभन्दा पहिले यहाँ सहमति के के कम्पनी ल्याउने हो, कुन कुन कसलाई ल्याउने हो, या त इन्टरनेसनल मान्यता छ नेपालको कानुन संशोधन गर्नु पर्यो होइन, या त हाम्रो कानुन अनुसार चल्नु पर्यो। त्यो प्रष्ट रूपमा यो अब त थाहा त भयो नि। अब थोप आइसकेपछि अब कि त मेरै कालमा फेरि हुने हो अर्को एनपिएल होइन। त्यो पहिलेदेखि नै म सहसचिवलाई अथवा त्यहाँकोहरूलाई सचेत चिठी पठाएर तपाईँ यस्तो आउँदैछ है, अब यसलाई पहिले गृह मन्त्रालयबाट ओके गर्नुहोस् भने मात्रै उहाँहरूलाई स्वीकृति दिनुहोस्,
कि त कानुन चेन्जै गर्नु पर्यो, तर कानुन हुँदा हुँदै पनि गलत बाटो आउनु भएन भन्ने जस्तो धारणा हो।
चेन्ज गर्नु पर्यो होइन, अपनाउनु भएन। मेरो प्रश्न कानुनमा जे छ त्यसअनुसार चाल्नु पर्यो, होइन भने त्यसलाई कानुन संशोधन गरेर हुन्छ या त अपवादको रूपमा लेखेर के हुन्छ नि, के गरेर हुन्छ त्यो गर्नुपर्छ। होइन भने कानुनमा एउटा हो भने जबरजस्ती जे गरे पनि यो राम्रो होइन। यो उहाँहरूको विषयमा हामी सिबिआइबी र छानबिन भइरहेछ, चलिरहेछ होइन। र इन्टरनेसनल यसरी परिपाटी हुनाले जानकारी गराउनु भयो उहाँहरू। अब इन्टरनेसनल के परिपाटी छ त्यो त हामी हेर्नु पऱ्यो फेरि होइन। सर्टहरूमा के लेख्ने छ के लेख्ने छैन। अब इन्डियामा आइपिएल हुँदैछ त्यसमा पनि हेरौँला अब होइन, यसमा एनालाइसिस गरेरै हेरौँला त्यहाँ प्रायोजकहरू त्यसो किसिमको जान्छ कि जाँदैन, नेपालमा मात्रै आएको हो कि यस्तो किसिमको कि होइन। अब त्यो यसैपालि तुरन्तै त भइरहेछ, त्यस कारणले हामी सचेत छौँ अब होइन। उहाँहरूले हामी डिटेल रूपमा जानकारी एक घन्टै बसेर छलफल गऱ्यौँ। उनीहरू त्यही भने सरकारी कम्पनी यो होइन, यो खालि अर्कै कम्पनी हो, न यसो जुवा खेलाउँदैन, नाम मात्रै राखेको छ भन्ने कुराहरू गर्नुभयो। अब त्यसको त विषयमा त अब थाहा भइहाल्छ नि पक्कै पनि। अब त्यो कुरा तपाईँहरू इन्टरभ्यूमा हाम्रो इन्टरभ्यूमा फरक छ भने उहाँहरूको सरासर गल्ती महसुस गर्छु, किन हामीलाई डिटेल रूपमा त्यो विषयमा जानकारी भएन। त्यसै कारणले हाम्रो पुलिस प्रशासनबाटै चिठी आएको, पुलिस प्रशासनिकै जिम्माहरू लगाएको कारण त्यो हामीले आफ्नो काम थियो एउटा यसरी सोध्ने, अब आगामी कसरी जाने भन्ने कुराहरू छलफल अगाडि बढाएको छ। त्योभन्दा पहिले हामीले चाहेको कुरो नेपालमा परिस्थिति के हो, परिस्थिति भनेको मतलब तपाईँले कानुन एक किसिमको छ भने त्यो ल्याउनु हुँदैन भन्ने मेरो मान्यता। संशोधन गर्नुभन्दा पहिले नेपालको जे कानुन छ त्यसअनुसार चल्नुपर्ने। साँच्चैकै जुवै खेलाएर ल्याउँछ भने कानुन संशोधन गर्नु पर्यो, त्यो म गर्ने पक्षमा छैन। खेलकुदको ऐनमा त्यो मेरो ऐनमा छैन, त्यो यो ऐन भनेको गृहमा होला होइन, अरू ऐनमा होला होइन। हाम्रो ऐनले त्यसरी कुनै ठाउँमा जुवा खेलाउने, यो खेलाउने, कुनै घरमा गर्ने, यस्तो गर्ने कुराहरू छ। यो गृह मन्त्रालय अन्तर्गत परेको हुनाले उहाँहरू त्यो कुरामा हामी सल्लाह गरौँला। त्यो विषयमा उहाँलाई यस्तो गर्दाखेरि प्रायोजक भेटेको हुनाले के गर्ने भनेर सल्लाह गर्न सकिन्छ।
यही नै गर्न सकिन्छ, तर हाम्रो ऐन कानुनले, अहिलेको ऐन कानुनले दिने मिल्दैन। आएको छ त सर्भेट कम्पनी नल्याए पनि त सिद्धार्थले त त्योभन्दा बढी पैसा दिएको छ होइन। त्यो विज्ञापनबाट त नेपालको सिद्धार्थ बैङ्कले बढी पैसा दिएको छ होइन। त्यस्तै गरेर पाँच छवटा बैङ्कले पाँच छवटा गरिदियो भने त एनपिएल चलिहाल्यो नि। क्रिकेट नेपालमा क्रिकेट फस्टाउँदो छ, जनताको पैसा उठाएर पनि अब एनपिएल चलाउन सकिन्छ। किनभने एकाडेमीमा 20,000को 15,000को क्यापेसिटी भयो भने त चलाउन सकिन्छ नि। 20,000को 5को दरले आयो भने कति भयो, 1000 राखिदियो भने कति भयो? क्रिकेट त यहाँ त मारामार छ, उत्साह छ, उमङ्ग छ, जोस जागर छ युवाहरूलाई हेर्नलाई देख्नलाई। पहिले त हामी केटा मात्रै छ, अब केटी पनि त्यतिकै हेरिराखेको छ अहिले देखियो त। त्यस कारणले अब विज्ञापन गर्ने भने सही ढङ्गबाट त होइन, विश्वमा ट्रेन्ड छ भने है, फेरि मलाई थाहा छैन, एनपिएल चल्छ, आइपिएल चल्छ, अरू देशमा पनि चल्छ, त्यो देशको मूल्याङ्कन पनि गर्नुपर्छ। जस्तै मैले अघि नै भनिसकेँ, आइपिएल इन्डिया केही महिनापछि हुँदैछ, केही दिनपछि हुँदैछ, केही महिनापछि हुँदैछ, हेरौँ न त्यो कम्पनी त्यहाँ पनि जान्छ होला नि त। त्यहाँ नहुने यहाँ मात्रै भएपछि के हो, हामीलाई गरिबीको फाइदा उठाउने हो र होइन? त्यस कारण त्यो कुरामा म सहमत छैन। होइन, मैले अघि नै भनिसकेँ, त्यस्तो अवस्था इन्टरनेसनलमा छ, यहाँ बाध्य गर्नुपर्छ भने त्यो बाध्यता भएको भनेर सोच्नुपर्छ, या त त्योभन्दा अगाडि गर्नलाई हाम्रो ऐन कानुनमा जे त्यही अनुसार नै चल्नुपर्छ, ल्यान्ड लमा जे कानुन छ त्यही नै, या त संशोधन गर्नु पर्यो।
संशोधन गर्ने पक्षमा तपाईँ हुनुहुन्छ?
म पर्टिकुलर म छैन अहिले, जुवा खेलाएर पैसा उठाउने होइन। अर्को एनपिएल त्यही ग्राउन्डमा हुन्छ, राम्रो हुन्छ, बढी सुविधा सम्पन्न ठाउँमा हुन्छ, त्यही ग्राउन्डमा हुन्छ। होइन भने प्याराफिट पनि। अरू रङशालाको विषयमा हामी नेपालमा इमिडिएटली 5वटा रङशालाको अगाडि बढाइरहेछौँ। एउटा गिरिजाप्रसाद क्रिकेट रङशाला अर्थ मन्त्रालयमा पुगेको छ, मूलपानी रङशाला यहाँको अर्थ मन्त्रालयमा पुगेको स्रोत शून्यताको लागि होइन। त्यसै कारण हाम्रो 2027को लागि तयारी हामी गर्दैछौँ महिला विश्वकपको लागि, 19 वर्षको मुनिको पोखरामा हामी तयारी गर्दैछौँ, त्यसको लागि पनि हामी जाँदैछौँ। त्यस्तै गरिकन भैरवा छ, त्यस्तै गरिकन अरू ठाउँमा पनि छ रङशाला। रङशाला त धेरै ठाउँमा छ, तर व्यवस्थित छैन, राम्रो बनाउन सकेका छैन, कुनैमा कभर हल छैन, कुनैमा पेरिफिट छैन, कुनैमा खेल्ने मात्रै ठाउँ छ। त्यसलाई पैसा चाहिँ इन्डिया हाम्रो जनकपुरमा बनिरहेछ। त्यस कारणले हाम्रो तयारी हुँदैन। तर तयारी गर्न सकियो भने हामी सकेसम्म त्यही किर्तिपुर रङशालाको हाम्रो टार्गेट हो। पहिलो क्याबिनेटबाट बैठक भन्नाले सबभन्दा पहिला हामी किर्तिपुर रङशाला हुने हो तयारी गर्न। अरू प्रक्रियामा 2-3-4 वर्ष लाग्छ। हाम्रो स्रोतहरूको अभावको कारणले हामीले जब खेलकुदमा बढी स्रोत चाहिने त्यो स्रोत छैन, त्यो कारणले गर्दाखेरि पनि जति खेलकुदको अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकेको छैन भन्ने कुराहरू होइन। रङशाला एउटा छ, हामी एउटा रङशालालाई हामीले कोसिस गरिरहेछौँ बनाउनलाई होइन। जग्गा उपलब्ध भयो भने विश्वले पनि पैसा दिन तयार छ, त्यस कारणले त्यो अगाडि हामी बढिरहेछौँ। पहिलेभन्दा अहिले नेपालको खेलाडीहरू आर्थिक रूपमा सबल हुँदै गइराखेको छ र खेलेर पनि बाँच्न सकिन्छ भन्ने उदाहरणहरू सुरुवात भइसकेको छ। खेलेर पनि आफ्नो जिन्दगीमा बचाउन सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर धेरै नेपालमा पनि उदाहरण सुरुवात भइसकेको छ। जस्तै उदाहरणको लागि क्रिकेटको खेल्ने केटाकेटीहरू जति ए ग्रेडको जुन 8वटा जति सिलेक्सन भएको छ, 8वटा टिमबाट 90% खेलाडीहरू 1 लाखभन्दा बढी पैसा तलब खान्छ। फुटबलको पनि 40, 50, 50, 60, 70 हजार रुपियाँ तलब खान्छ, जो ए ग्रेडको छ, ए श्रेणीको जसले ग्रेड एमा मानिन्छ। भलिबलमा पनि राम्रो जसले नेपाल बैङ्कमा के नेपाल के अरे आर्मीमा पुलिसमा खाएछ उहाँहरूले पनि पैसा खेलकुद के अरे हाम्रो सङ्घले पनि पैसा दिइराखेको छ, होला कम पैसा, तर हामी यहाँ खेलेर पनि बाँच्न सकिन्छ भन्ने मेरो कोसिस भइरहेको छ। खेलेर पनि अब जिन्दगी परिवर्तन गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर 5 6टा 10टा खेलमा अगाडि बढिरहेको छु। मान्छेहरूको जति रोके पनि इच्छा र आकाङ्क्षा रोक्न सक्दैनौँ हामी। कुनै पनि व्यक्तिको इच्छा आकाङ्क्षा हामी रोक्न सक्दैनौँ र उरो इच्छा पनि पुरा गर्न सक्दैनौँ। तर नेपालमै बसेर खेलेर पनि बाँच्न सकिन्छ र उसले केही पाउँछ कि भन्ने हामीलाई त्यसको लागि हामी आधारभूत कुराहरू तयार गर्दैछौँ। अब जस्तै उहाँको छोराछोरीहरूलाई हामीले बोर्डिङ स्कुलमा निःशुल्क पढाउने कुरा अगाडि बढिराखेको छ, छात्रवृत्तिमा होइन, कम्तीमा। बिमाको कार्यक्रम उनीहरूको अगाडि बढाइरहेको छु। बिमा भनेको खेल्ने समय मात्र होइन कि 24 घन्टा भनौँ न, 365 दिन उनीहरूको बिमा होस् होइन, खेल्ने समय मात्र अरू समय पनि बिमा होस् भन्ने हाम्रो चाहना हो। त्यसपछि हामी उनीहरूको रोजगारी दिने कुराहरू, जसले राम्रो खेलाएको छ, जसले आर्मी पुलिस बाहेक पनि त छ नि खेलाडीहरू, उनीहरू पनि रोजगारी होस्। अर्को कुरा हामीले कोचहरूको पनि हामीले त्यही अन्तर्राष्ट्रिय खेलाडीहरूको कोचको व्यवस्था गर्दैछौँ। त्यसैमा त्यहाँ पनि 100-200हरू खपत हुन्छ, ट्रेनरहरू कोचहरू प्रत्येक खेलको 50 जना 25 जना 10 जना त खपत त हुन्छ। त्यो पनि व्यवस्थापन भइरहेको छ। त्यो मान्छे त चाहियो, कोच त चाहियो। त्यसैले यसरी खेलाडीहरूलाई यही ठाउँमा बाँचेर पनि खेल्न सकिन्छ। जवानीसम्म खेल्ने, त्यसपछि कोच बन्ने, सिकाउने, त्यो प्रक्रिया अगाडि बढिरहेको। सबैले त फेरि हुन सक्दैन। अब 8000 खेलाडी हुन्छ, 8000 कोच त हुँदैन। तर जसले पोटेन्सियल छ, जसले केही गर्न सक्छ, जसले राम्रो अगाडि बढ्न सक्छ, तिनीहरूलाई हामी कोच दिएर अगाडि बढाउँछौँ। कति कुराहरू नेसनल रुल यस्तो कुराहरूमा छैन होइन। सेलरी भनेको एउटा लिमिट छ है, त्यो सेलरीभन्दा बढी जति पनि दिन पाइन्छ है। त्यसपछि अर्को कुरो, कुनै पनि महिला पुरुषको सेलरी एउटा फिक्स हुन्छ, ए ग्रेड हुन्छ, बी ग्रेड हुन्छ, सी ग्रेड हुन्छ, डी ग्रेड हुन्छ, उनीहरूको ग्रेडिङमा हुन्छ सेलरी। त्यस कारणले यसमा हामीले यस्तो कुराहरूमा हस्तक्षेप गर्न मिल्दैन है। सेलरीको विषयमा उनीहरू राम्रो खेल्यो भने राम्रो पनि पाएको छ, महिलाहरू पनि होइन, ग्रेडिङ अनुसारको पाइरहेको छ, पुरुष पनि ग्रेडिङ अनुसार पाइराखेको छ। त्यस कारणले यस्ता कुराहरूमा सङ्घको निर्भर गर्ने हो। राम्रो आम्दानी हो भने राम्रो सेलरी दिएको छ होइन, राम्रो आम्दानी छैन भने कम सेलरी पनि दिएको उदाहरणहरू छ। बराबर हेर्नुहोस्, बराबरी मिल्छ जब आर्थिक अवस्था देशको, राष्ट्रको, सङ्घको राम्रो भइदियो भने बराबरी गर्न मिल्छ।